सबैजनालाई म शरद महर्जन, युवा कोरियन ल्याङ्ग्वेज सेन्टर चाबैल र किर्तिपुरबाट है। हाम्रो चाहिँ चाबैलमा पनि इन्स्टिट्युट छ भने अर्को चाहिँ किर्तिपुरमा पनि छ, सायद तपाईहरुलाई थाहा नै होला। ओके, ल अब आज पनि अब यहाँहरू सबैलाई अब यसमा स्वागत छ। आशा छ तपाईहरु अन्तिमसम्म लाइभ हेरिदिनुहुन्छ भने है। आज चाहिँ हामी 5 च्याप्टरको अथवा ओ ग्वाको चाहिँ अब तपाईको दोस्रो भनौँ न आधामा चाहिँ छ हामी। दोस्रो तपाईको चाहिँ के छ त भन्दाखेरि खास चाहिँ अहि ईबाट चाहिँ सुरु हुन्छ, खास दोस्रो पार्टभित्र छ। ल अब ढिलो नगरी म क्लास सुरु गरिहाल्छु है त। यहाँनिर अब के छ त भन्दाखेरि अहि ई छ। अहि भनेको चाहिँ शब्दार्थ है। अब यो धेरै सधैँ लेखिराख्नु पर्दैन होला। अहि भनेको शब्दार्थ 2 छ भने यहाँनिर चाहिँ नाल्चा वा खल्यन अहि भनेको छ। नाल्चा भनेको चाहिँ के हो त? मिति है। मितिसँग सम्बन्धित शब्दार्थ भन्ने हुन्छ के, मितिसँग सम्बन्धित शब्दार्थ भन्ने हुन्छ है, मितिसँग सम्बन्धित शब्दार्थ। ल यहाँनिर चाहिँ अब शब्दार्थमा चाहिँ यहाँ के लेखेको छ भने एउटा क्यालेन्डर राखेको छ। क्यालेन्डर यो भनेको चाहिँ एउटा क्यालेन्डर हो। अब त्यही क्यालेन्डरबाट चाहिँ अब सम्बन्धित शब्दहरू चाहिँ यहाँ छानी छानी सिकाइरहेको छ है त। ल अब सबैभन्दा पहिला चाहिँ हामी यहाँनिर जाउँ। यहाँ चाहिँ के छ त भन्दाखेरि यो महिना राखेको छ होइन, इरुवल, इवल, सामवल, सावल, वोवल, युगवल, छिरवल, फारवल भनेर 12वटा महिनाको चाहिँ यहाँ नाम राखिरहेको छ, 12वटा है। भने वल भनेको चाहिँ पहिले यहाँबाट जाउँ हामी। वल भनेको चाहिँ महिना भयो होइन। अब इरुवल भनेको चाहिँ जनवरी, इवल भनेको फेब्रुअरी, सामवल भनेको मार्च। यो तरिकाले चाहिँ हामीले भन्नुपर्ने हुन्छ। यो सायद तपाईहरुलाई आउँछ होला। त्यसपछि अर्को चाहिँ तपाईको चाहिँ यहाँनिर चाहिँ के छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ यहाँनिर इबन डाल भयो है। इबन डाल भनेको यो महिना भनिन्छ। यो महिना इबन डाल हुन्छ नि। यो महिना चाहिँ कुन महिना हो त? अब 4 महिना भन्दाखेरि अप्रिल है। चौथो महिनालाई चाहिँ अप्रिल महिना छ। अप्रिल महिना छ भने योभन्दा अगाडिको जुन सामवल छ नि मार्च महिनालाई चाहिँ छिनान्दाल भनिन्छ। छिनान्दाल भनेको चाहिँ गत महिना भनिन्छ है त। त्यसपछि पाँचौँ महिना चाहिँ के हुन्छ त? अर्को महिना हुन्छ नि त। अर्को महिना अथवा आउने महिना भन्ने हुन्छ। अर्को महिना अथवा आउने महिना बुझ्नुभयो है। इबन्डाल, छिनान्डाल, थाउमडाल है। इबन्डाल यो महिना, छिनान्डाल गत महिना, थाउमडाल भनेको अर्को महिना, यति आउँछ है। त्यसपछि जाउँ यतातिर, पहिला यता जाउँ। यसमा चाहिँ यो 14मा चाहिँ वनुल भनेर राखेको छ। वनुल भनेको आज भयो होइन। त्यसपछि 3 तारिकमा चाहिँ यो तारिकहरूको बारे बुझाइरहेको हो। यो इल भनेको चाहिँ हामी डे भन्छ नि, यो भनेको चाहिँ तारिक भन्छ हामी चाहिँ होइन, तारिक भन्ने हुन्छ। त्यसपछि चाहिँ के छ त भन्दाखेरि अब यो 14 भनेको आज भनेपछि यो सबैलाई चाहिँ के भन्छ त? यो हप्ता भनेर भनिन्छ होइन। आइतबारदेखि यहाँनिर शनिबारसम्मै छ। शनिबारसम्मलाई चाहिँ हामी यो हप्ता भन्छ भने यहाँबाट माथि गयो भने जस्तै यहाँनिर 11सम्म यो हप्ता हुन्छ, 10 तारिक भनौँ न, यो कुनै पनि यो दिनलाई चाहिँ हामीले अघिल्लो हप्तामा चाहिँ गनिन्छ क्या। अघिल्लो हप्ता भन्ने बेला चाहिँ यहाँनिर के भनिन्छ त? चिनान्जु भनेर छ है। गत हप्ता अथवा अघिल्लो भनिन्छ है, अघिल्लो अथवा गत, ओके, गत हप्ता भनेको छु भनेको के हो त? हप्ता। अब इबन्जु भनेको चाहिँ यो हप्ता भन्ने हुन्छ। अब यो आज यहाँ छ भने त्यसपछि अर्को जुन यो छ नि 18 देखिको यो 24लाई चाहिँ फेरि थाउम्जु भनेको चाहिँ अर्को हप्ता हुन्छ कि है, अर्को हप्ता भनेर भनिन्छ। ल अब त अर्को हप्ता सोमबार भन्यो भने, सोमबार भन्यो भने चाहिँ कति तारिक हुने भयो त? 19 तारिक हुन्छ। गत हप्ता सोमबार भन्यो भने चाहिँ के हुन्छ त? 5 तारिक हुन्छ क्या, बुझ्नुभयो है। यो हप्ता सोमबार भन्यो भने 12 तारिकलाई बताउँछ। ल यति चाहिँ अब क्यालेन्डर चाहिँ हेर्न आउनुपर्छ, आउँछ होला है। ल यतातिर छेक्यो जस्तो लाग्यो, एकैछिन हेर्नुहोस्। यहाँनिर अब अर्को चाहिँ सुच्चा सिकाइरहेको छ है। सुच्चा भनेको चाहिँ अङ्क अथवा नम्बर है। अङ्कलाई के भन्छ त अब सुच्चा भनिन्छ। अब 1 2 3 4 आउँछ होला है। ल तै पनि एकचोटि पढिदिन्छु म। एकलाई इल, दुईलाई इ, साम, सा, ओ, यु, छिल, फाल, खु, सिप, इसिप, सामसिप भनेर सिकाइरहेको छ है। यहाँ चाहिँ यो नम्बर तपाईँहरूलाई अवश्य आउँछ होला, एडभान्स पढ्नेलाई नम्बर आएकै हुनुपर्छ। त्यसपछि यहाँ केही शब्दहरू दिइरहेको छ। यहाँ छाङ्न्यन भनेर छ है। छाङ्न्यन यो अलिक ठुलो गरौँ क्या हो, स्क्रिनमा अलि देखिन्छ होला है। यहाँनिर अब यो इङ्ग्लिस नभएको पिडिएफ चलाउनु पर्ला जस्तो छ, यहाँनिर ठ्याक्कै लेख्नुलाई सजिलो हुन्छ। ल इङ्ग्लिसमा पनि छ, तपाईँहरूलाई पनि सजिलै हुन्छ। छाङ्न्यन भनेको गत वर्ष भनेको। ल यसलाई उच्चारण गर्दाखेरि ङ गर्नुहोस् है, छाङ्न्यन गर्नुपर्छ, बुझ्नुभयो नि? छाङ गर्नुपर्छ, छाङ्न्यन। किन त भन्दाखेरि ग चाहिँ गर्नु मिल्दैन, नआएपछि यसलाई ङ उच्चारण गर्नुपर्छ। ल अर्को अन्जे भनेको त कहिले थाहा भइहाल्यो, कहिले। अनि खेकु भनेको केक भइहाल्यो, केक है। त ओल्हे भनेको चाहिँ यो वर्ष भनेको, यो वर्ष। सेङ्गेल भनेको जन्मदिन। अब मियकुक भनेको चाहिँ यो चाहिँ समुद्री झार भन्छ, समुद्री झार हुन्छ एउटा चाहिँ खास कर्कलोको पात जस्तै हुन्छ, हरियो होइन हुन्छ। त्यसको चाहिँ कुक सुप हो के हो, कुक भनेपछि सुप है, समुद्री झारको सुप भनिन्छ मियक भन्ने, जसको नाम चाहिँ मियक हो है त। जे त्यो सुप भनेको यो समुद्री झारको नाम चाहिँ मियक भन्ने हुन्छ है। त्यसपछि नेन्यन भनेको अर्को वर्ष। छिङ्गु भनेको त साथी है, थाहा भइहाल्छ। ल यहाँ एउटा टिप पनि छ। टिपमा के भन्छ त, अन्जे मेद्वल मेच्छिल भनेको छ है। अन्जे भनेको कहिले, यहाँ कहिले भयो। मेद्वल भनेको चाहिँ कति महिना भन्ने है, अथवा कति महिना भनेको यहाँनिर कुन महिना भने जस्तै हो है। हाम्रो नेपालीमा चाहिँ कुन महिना भन्छ हामी, मेद्वल भनेको कुन महिना, मेच्छिल भनेको कति तारिक भनेको है, कति तारिक। ल यहाँ अन्जे मेद्वल मेच्छिरुन कहिले, कति महिना, कति तारिक चाहिँ सिगान इना नाल्चारुल भनेको छ। सिगान भनेको समय अथवा नाल्चा मिति है, मितिलाई मुरुल्ते सायुङ हान्दा भनेको छ। मुरुल्ते भनेको चाहिँ सोध्ने बेला भनेको है, सोध्ने बेला प्रयोग गरिन्छ भन्ने छ क्या। ओके ल जस्तै यहाँनिर ओनोरुन मेद्दोल मेचिरियो भन्ने छ। आज कुन महिना कति तारिक हो भन्दाखेरि सिवल ओइल येयो भन्ने छ। सिवल भनेको के हो त? अक्टोबर भनेको, अक्टोबर ओइल भनेको 5 तारिक हो भनेको के। ओके लु त्यसो भए अब हामी माथि जाउँ, सरसर्ती अब यो हेरिहालौँ ल। एकदम इजी छ यो। खुरिमुल फोगो थेवारुल वान्छङ हाँसे भनेछ, चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेछ। यहाँनिर जुन 21 छ भने जुन 21 को यहाँ क्यालेन्डर छ हैन, छैटौँ महिना। वनुरी मेद्दोल मेछिरियो भनेछ। वनुरी मेद्दोल मेछिरियो भनेको चाहिँ आज कति महिना कति तारिक हो त भन्दाखेरि जुन महिना भनेपछि हामीले यु गर्नु चाहिँ, यसलाई युग गर्नु हुँदैन, ग लेखिँदैन, युवल इसिप इल भएन, 21 भएपछि फेरि एकचोटि इल हाल्नुपर्छ क्या, इसिप इरिल यो गर्नुपर्छ। इसिप इल भनेको 21 भयो, इल भनेको फेरि तारिक है, त्यो चाहिँ राख्नै पर्छ। वलले महिनालाई बुझाउँछ भने इलले चाहिँ तारिकलाई बुझाउने भएकोले फेरि इल थप्नुपर्छ। युवल इसिप इरिल इम्नी सरी इएयो भन्ने छ। ल ई वनमा जाउँ। यहाँ चाहिँ ओनर मेडोल मेचिरयो भन्ने अगस्त भनेको छिरवल भयो होइन, छिरवल कति त सरी फारवल छिरिल पो भयो। आयो ल यहाँ 7 तारिक हुनु पनि मैले यहाँ छिल हेरिहाल्यो। यहाँ अगस्त भनेको चाहिँ फारवल है, फारवल यो चाहिँ तारिक भयो, छिरिल भयो, छिर इल इएयो गर्नुपर्छ, यो सँगै जोड्नुपर्छ। यो फारवल छिरिल इएयो भनेको चाहिँ अगस्त 7 तारिक हो भन्ने छ। त्यस्तै यहाँनिर अब साम्बनमा चाहिँ के छ त अक्टोबर 22 तारिक छ। अक्टोबर भनेको चाहिँ सिवल हो क्या, यो पनि सिप गर्नु हुँदैन है, सिवल इ सिप इ इल गर्नुपर्छ। ल सिवल इ सिप इरि यो भन्नुपर्छ। अनि 4 नम्बरमा चाहिँ मार्च भनेको सामवल छ, यो सामवल, सामवल है, सामवल सिबोइल, सिबोइल, सामवल सिबोइल यो हुन्छ यसको। ल हेर्नुहोस् त एकचोटि। त्यसपछि हामी अर्कोमा जाउँ अब। ओके ल, त्यसपछि अब हामी नेक्स्ट पेजमा जाउँ। नेक्स्ट पेजमा यहाँनिर मुनपप छ है। अब मुनपप भनेको ग्रामर, मुनपप भनेको के हो त? ग्रामर भयो। यो ग्रामरमा जाउँ। ग्रामरमा चाहिँ के छ त भन्दाखेरि आत अत छ कि यहाँ आत अत भनेको चाहिँ यहाँ चाहिँ पिएसटी हुन्छ है, पिएसटी अथवा एएसटी हुन्छ, आत अत हुन्छ। भने यहाँ फेरि तपाईँको चाहिँ एउटा चाहिँ के हुन्छ त सुम्निदा भन्ने हुन्छ हैन, अर्को चाहिँ के हुन्छ त अयो भन्ने हुन्छ। अब सुम्निदा चाहिँ कहाँ आउँछ त भन्दा औपचारिक वाक्य बनाउँदाखेरि, औपचारिक वाक्य बनाउँदाखेरि चाहिँ सुम्निदा हुन्छ नि, अयो चाहिँ अनौपचारिक वाक्य बनाउँदाखेरि आउँछ है, अनौपचारिक वाक्य बनाउँदाखेरि चाहिँ अयो आउँछ। मैले यहाँ लेखिदिएँ है, तल नभनिकन। अब यसको अर्थ चाहिँ के हुन्छ त पास्ट टेन्स भनेको चाहिँ अब विगत हुन्छ, सबै चाहिँ अब यी भन्ने यो हुन्छ हैन, जस्तै गयो गएँ भन्छ नि हामी हैन, गर्यो गर्यौँ हैन, सबै प्रायः जसो चाहिँ के आउँछ त ए पनि आउँछ, अर्को यो आउँछ, अर्को चाहिँ अब हुनुहुन्थ्यो, यस्तो सबै आउँछ। ल यो चाहिँ विगतको। अब यहाँ डेफिनेसनमा जाउँ, के भन्छ त यहाँ भिएसटी प्लस आत असुन भनेछ। भिएसटी प्लस आत अत चाहिँ तोङसा भनेको चाहिँ एक्सन भर्ब है, एक्सन चलायमान क्रिया अथवा एक्सन भर्ब हुन्छ नि। यङयङसा भनेको चाहिँ क्वालिटी भर्ब। ल क्वालिटी भर्बको क्वालिटी भर्बमा बुथ भनेको जोडेर इरिना साङवाङ्गी भनेको छ। इल भनेको काम अथवा काम वा साङवाङ भनेको अवस्था, अवस्था इमी इरनासुमुल नाथानेन्दा भनेको छ। इमी भनेको अगाडि नै भएको कुरालाई बुझाउँछ भनेको चाहिँ, इमी भनेको अगाडि नै भनेको हैन, अगाडि नै भएको कुरालाई भनौँ न, भएको कुरालाई बुझाउँछ भनेको, अथवा भएकोलाई मात्र गरे नि हुन्छ, भएकोलाई बुझाउँछ। ल एकचोटि म सर भन्ने छु फेरि। भिएसटी प्लस आत असुन थोङसा यङयङसा ये बुत्थ भन्ने छ। भिएसटी प्लस आत अत चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर इरिना साङवाङ्गी भनेछ काम वा अवस्था चाहिँ इमी इरना सुमुल नाथानिन्दा भनेको चाहिँ अगाडि नै भएकोलाई बुझाउँछ भनेको छ। ओके, बुझ्नुभयो होला नि। ल अब यहाँ फेरि अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो त आत अत छ। अब यहाँ चाहिँ कोरियनमा चाहिँ आत अत मात्रै लेखिन्छ, यत पनि हुन्छ है, हाम्रोमा चाहिँ यत पनि लेख्ने गरिन्छ। अब यत चाहिँ हादासँग आउने भएकोले चाहिँ जहिले नि के हुन्छ त हेट भनेर डाइरेक्टै लेख्ने गरिन्छ आजकल कोरियनहरूले। तर आत अत छनौट गर्ने तरिका के हो त भन्दाखेरि आत अत छनौट गर्दाखेरि चाहिँ हामीले इन्फर्मल पोलाइट फर्म सिक्दाखेरिको जुन आयो अयो यो यो छ नि, त्यही नियमअनुसार नै हामीले छान्नुपर्ने हुन्छ। आत चाहिँ तपाईँले भिएसटीको अन्तिम भोवेल लेटर अनुसार छान्नुपर्छ है। आत मात्र होइन, यो सबै छनौट गर्ने आधार भनेको चाहिँ भिएसटीको अन्तिम भोवेल लेटर अनुसार छनौट गर्नुपर्छ। यदि भिएसटीको अन्तिम भोवेल लेटर चाहिँ ओ अथवा आ छ भने आत गर्ने, ओ र आ बाहेक अरू भोवेल आएको छ भने चाहिँ अट हुन्छ। ल यहाँनिर अब के छ त भने आ र ओ आयो भने यही कुरा लेखेको छ, आत आएको छ भने आ ओ बाहेक अरू भनेको अ उ इ है, त्यसपछि उ य ये यस्तो आयो भने चाहिँ के हुन्छ त अट छनौट गर्नुपर्छ है। यहाँ पनि अब एउटा कुरा चाहिँ दोहोऱ्याउँछु, जहिले नि यहाँनिर म चाहिँ कन्फ्लिक्सन हुने भनेको कहाँ त भन्दाखेरि यो ईमा चाहिँ हुन्छ, ईमा है। यो ई चाहिँ हाम्रो नेपालमा प्रायः जसोले चाहिँ ई आयो भने यो यो लिने भनेर सिकाइरहेको पाइन्छ, यो चाहिँ हुँदैन। यो चाहिँ तपाईँको ई आयो भने चाहिँ अयो नै अयो अथवा अट नै छनौट गर्नुपर्छ के। ल अब यो कसरी आयो भन्ला, मैले अघिल्लोमा पनि भनिसकेँ, अघिल्लो पहिला पनि ई र अ को चाहिँ कन्ट्र्याक्सन भएर चाहिँ यो य बन्छ क्या। ई र अ को कन्ट्र्याक्सन भएर य बन्छ। त्यसैले हामीले यहाँ चाहिँ अब खिदारिदा गर्यो भने चाहिँ के हुन्छ त? खिदारिदामा चाहिँ के हुन्छ त? अत प्रयोग गर्नुपर्छ के। जस्तै कि असयो भयो भने के हुन्छ त? असयो भयो भने यसको चाहिँ हामीले इ र अलाई कन्ट्र्याक्सन गर्यो भने चाहिँ य भन्छ। त्यसैले यसलाई चाहिँ हामीले खिदा र्यसयो हुन्छ। ल, यो चाहिँ होइन, यत चाहिँ होइन, अट नै छान्नु होला, बुझ्नुभयो है। ल, यो चाहिँ प्रमाण चाहिँ अब यो किताबमै छ, एचआरटीको किताबमै छ। मैले पहिला कोरियन किताब पढेकोमा पनि त्यही छ, त्यसैले मैले चाहिँ पहिलादेखि नै त्यसरी नै पढाएर आइरहेको छु है त। ल, अब हादा आयो भने चाहिँ हामा चाहिँ यत लिने हो, खास चाहिँ हायत भएर नै हेत भएको हो के है, हायतबाट हेत भएको हो। त्यसैले यहाँनिर हेर्नुहोस् त, इर हादाको इर हेस्सयो भनेको चाहिँ काम गरे, काम गर्यो भन्ने अर्थ हुन्छ। यहाँ मक्ताको चाहिँ मगस्सयो भनेको खाएँ, खायो, खानुभयो पनि भन्नु मिल्छ। त्यही छादाको छास्सयो भनेको चाहिँ के हो त? सुत्यो, सुते भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। ल, अब एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा चाहिँ यहाँ हाङ्गुके सरी छाङ्न्यने हाङ्गुके वास्सयो भनेको छ। छाङ्न्यन भनेको गत वर्ष कोरियामा आएँ भनेको, यो चाहिँ गत वर्ष कोरियामा आएँ, आएको हुँ भन्न पनि सकिन्छ। ओके, ल यहाँ ओदाबाट वास्सयो भएको, आउनुबाट आएँ भन्ने हुन्छ नि। अर्कोमा जाउँ। अर्कोमा अझै पाङ्गुल मगस्सयो भनेको छ। अझै भनेको हिजो होइन, पाङ भनेको रोटी, मगस्सयो भनेको खानुबाट अब खाएँ भन्ने हुन्छ के, खाएँ है, खाएँ भन्ने हुन्छ। ल, अन्तिम अर्कोमा छिनान्जुए सपिङुल हेस्सयो भन्छ। छिनान्जुए सपिङुल हेस्सयो भनेको चाहिँ गत हप्ता सपिङ गरे भनेको है, गत हप्ता सपिङ गरे भनेको। ने एन्सुपको लागि यहाँ के राखेको छ त भन्दा खुरिमुल फोगो मुन्जाङ्गुल वान्सङ हासेयो भनेछ। खुरिमुल फोगो भनेको चित्र हेरेर है। अब आज मात्र आउनुभएको छ भने यो लेखिदिन्छु फेरि, चित्र हेरेर, मुन्जाङ भनेको वाक्य, वाक्य पुरा गर्नुहोस् भनेछ है, वाक्य पुरा गर्नुहोस् अथवा पूर्ण गर्नुहोस् भनेछ। ल इल्बनमा के हुन्छ त अब? यहाँ इल्बनमा अझै वेसाए खासयो भन्नु पर्यो हैन। घरबाट कम्पनीमा गइरहेको छ भने हामीले यहाँनिर के गर्नु पर्यो त? अझै वेसाए खासयो गर्न सकिन्छ। वेसाए खादाबाट खासयो है। त्यस्तै अर्को यहाँनिर चाहिँ कफी पिरेको छ है, यो मान्छेले कफी पिरेको छ भने अझै खफिरुल मास्यसयो गर्न सकिन्छ। खफिरुल मास्यसयो, ल खफिरुल मास्यसयो गर्न सकिन्छ। त्यस्तै साम्बनमा अझै टेलिभिजनुल फास्सयो हुन्छ। टेलिभिजनुल फास्सयो हुन्छ। ल टेलिभिजनुल फास्सयो, अझै टेलिभिजनुल फास्सयो भनेको हिजो टेलिभिजन हेरेँ भन्ने छ। बुझ्नुभयो? यो सार्नुहोस् ल, उता यहाँ छोपेको रहेछ, यहाँ खोल्नु पर्यो। ल अर्को चाहिँ यहाँनिर के छ त? इरहादा छ भने अब यो इरहादाको चाहिँ इरहादा आएपछि के हुन्छ त? अझै इरुल हेस्सयो अथवा इर हेस्सयो गर्न सकिन्छ। ने अझै इर हेस्सयो। ल अब अर्कोमा जाउँ। यहाँनिर अब फेरि अर्को छ, यहाँ चित्रहरू दिइरहेको छ। यहाँ खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्सङ हासेयो भनेछ है। यहाँ पनि के भनेको त भन्दाखेरि खुरिमुल फोगो भनेको चाहिँ चित्र हेरेर भनेको, यो पनि चित्र हेरेर। फोगिवा खाची भनेको उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै थेवारुल वान्सङ हासेयो भनेछ। वार्तालाप, थेवा भनेको के हो त? वार्तालाप पुरा गर्नुहोस् भनेको छ। ल वार्तालाप पुरा गर्नुहोस्। जस्तै अब यहाँ चित्र, यहाँ के छ त, अब यहाँ चित्र चाहिँ यो पाँचौँ महिनाको क्यालेन्डर दिएको छ यसमा पनि हैन। पाँचौँ महिनाको क्यालेन्डरमा यहाँ 10 तारिकमा चाहिँ यसले व्यायाम गरिरहेको छ। त्यस्तै यहाँ 6 तारिकमा फिल्म हेरिरहेको छ, 21 तारिकमा अध्ययन गरिरहेको छ है, 27 तारिकमा सपिङ गरिरहेको छ भने 29 तारिकमा खाना बनाइरहेको छ। ल अब यही चित्र हेरेर चाहिँ हामीले प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ। माथि जाउँ ल। अब ल यति ठ्याक्क छ। यहाँ एक्जाम्पलमा जाउँ। पहिला एक्जाम्पलमा चाहिँ के छ त, ओवल 27일에 뭐 했어요 भनेको छ हैन। यो ओवल 27일에 뭐 했어요 भनेको चाहिँ के गर्नुभयो भनेको यो हैन, के गर्नु भयो भनेर सोधेको छ। यहाँ सपिङ हेस्सयो भनेको चाहिँ सपिङ गरे भनेको छ, सपिङ गरे हैन। त्यसले यो 27 तारिकमा के गरेको छ त, सपिङ गरेको हो नि त। त्यसैले 5 महिना 27 तारिकमा के गर्नुभयो भन्दाखेरि सपिङ गरेँ भनेर लेखेको छ। ल अब अर्को प्रश्नमा जाउँ। अब ओवल युगिरे मो हेस्सयो भन्छ। युगिल भनेको कहाँ छ त, यहाँनिर छ। युगिल चाहिँ तपाईँको यहाँ फिल्म हेरिरहेको छ हैन, फिल्म हेरिरहेको छ भने यङवारुल फस्सयो गर्नुपर्छ। यङ वा रुल फस्सयो गर्ने, यङवारुल फस्सयो हुन्छ ने। ल अब इबन मुन्जेमा जाउँ। इबन मुन्जेमा चाहिँ के छ त, ओल शिविरे मो हेस्सयो भनेको छ। शिविरमा के गरेको छ त, यहाँ व्यायाम गरिरहेको छ हैन। त्यसैले उन्दोङ हेस्सयो गर्न सकिन्छ। यहाँनिर उन्दोङ हेस्सयो, ल उन्दोङ हेस्सयो गर्नुहोस्। त्यसपछि साम्बनमा जाउँ। चिनान्जु वायो इरे मो हेस्सयो भनेको छ। गत हप्ता मङ्गलबार के गर्नुभयो भनेको छ क्या। गत हप्ता मङ्गलबार भन्दाखेरि पहिला अब आज कुन हप्ता हो त, यहाँ आज भनेको चाहिँ यहाँ 30 तारिकमा छ भने यो हप्ता भनेको यो सबै यो हप्ता भयो। गत हप्ता भनेपछि यसमा बुझाउँछ भने मङ्गलबार भनेको चाहिँ यहाँ 21 लाई चाहिँ बुझाउँछ। अब 21मा चाहिँ उसले के गर्यो त भन्दाखेरि अध्ययन गर्यो है, अध्ययन गरिरहेको देखाइरहेछ भने यहाँ चिनान्जु भएर म हेस्सयो खोङ्बु हेस्सयो गर्न सकिन्छ। खोङ्बु हेस्सयो, खोङ्बु हेस्सयो है। गत हप्ता मङ्गलबार के गर्नुभयो भन्दाखेरि अध्ययन गरेँ भन्ने हुन्छ। अब ल साबन मुन्जेमा जाउँ। साबन मुन्जेमा चाहिँ अझै म हेस्सयो भन्ने छ। अझै भनेको फेरि कहिले हो त, आज 30 तारिक हो भने अझै भनेको 29 तारिक हिजो हैन, हिजो 29 तारिक हुन्छ। 29 तारिकमा चाहिँ उसले गरेको भनेको चाहिँ के त, खाना पकाएँ भन्नुपर्छ कि। यहाँ खाना पकाइरहेको चित्र छ भने अब खाना पकायो भन्नलाई चाहिँ खाना पकाउनलाई के भन्छ त, योरी हादा। योरी हादाबाट योरी हेस्सयो गर्नुपर्छ। ल योरी हेस्सयो हुन्छ। ल त अब अगाडि बढौँ। अब थेवा छ, थेवा ई छ है। थेवा ई चाहिँ अब पहिला सुन्नु होला अनि त्यसपछि फेरि म यहाँ बताइदिन्छु। ट्र्याक नम्बर 50 ट्र्याक। ल
생일이
एकैछिन रोकौँ, म तपाईँलाई अझ राम्रो सुन्ने गरी यहाँ माइक राखिदिन्छु।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
नै ल यति बुझ्नुभयो है। म पनि एकछिन अब तपाईँलाई फेरि रिपिट गरेर बजाइदिन्छु।
생일이 언제예요?
सेङ्गिरी अन्जेयो भनेको छ हैन। सेङ्गिल भनेको जन्मदिन हो, जन्मदिन कहिले हो भनेको है। यो चाहिँ जन्मदिन कहिले हो भनेर सोधेको छ। यहाँ जन्मदिन कहिले हो भन्दाखेरि यहाँ थारा, यो फुवाङले सोधेको छ। अब थाराले के भन्छ त,
5월 20일이에요.
ने ओल 20일이에요 अरे। ओल भनेको मे महिनाको हैन, मे 20 तारिक हो भनेछ।
मे महिनाको 20 तारिक है, मे महिनाको 20 तारिक हो भने चाहिँ मे 20 तारिक अथवा मे महिनाको 20 तारिक हो भने बुझौँ। त्यसपछि फेरि
생일에 뭐 했어요?
नै जन्मदिनमा के गर्नुभयो भनेछ है। सेङ्गिरे मो हेस्सयो भनेको चाहिँ जन्मदिनमा के गर्नुभयो भनेको है, के गर्नु भयो भनेर सोधेछ। त्यसपछि फेरि थाराले के भन्छ त?
친구가 기숙사에 왔어요.
네, 친구가
케이크를 먹었어요.
기숙사에 왔어요 भनेको चाहिँ के हो त? साथी होस्टेल भन्छौँ हामी चाहिँ हैन, होस्टेलमा आयो भनेको छ। र अर्को तल केकरुल मगस्सयो भनेको चाहिँ केक खायौँ भन्नु पर्यो हैन, साथीसँग केक खायौँ अथवा केक खाएँ भन्ने अर्थमा हुन्छ। ओके, ल यति बुझ्नुभयो होला। त्यसपछि हामी फेरि यता जाउँ। अब यहाँ प्रश्न छ है, प्रश्नमा चाहिँ यहाँ के छ त? थेदापे पायो भनेको चाहिँ एन्सर गरी हेर्नुहोस् भन्ने छ। थारासी सेङ्गिरुन अन्जेयो भन्ने छ। थाराजीको सेङ्गिरुन चाहिँ कहिले हो त? थारासी सेङ्गिरुन ओवल इसिबिरियो गर्नुपर्छ है, ओवल इसिबिल हैन, इसिबिल ये यो गर्न सकिन्छ। त्यसपछि थारासीन सेङ्गिरे मो हेस्सयो, थारासी सेङ्गिलमा चाहिँ के गर्यो त? केक खायो भन्ने छ है। यो चाहिँ केक를 먹었어요 गर्नुपर्छ। केक를 먹었어요 भनेको चाहिँ केक खाएँ अथवा खायौँ भनेको छ ने। ल अब भित्र जाउँ फेरि। अघि मियकुकको कुरा आएको थियो नि हैन, मियकुक भनेको यस्तो हुन्छ कि अलि हरियो कर्कलो पात जस्तै हुन्छ। मियक भनेको समुद्री पातहरू हुन्छ ने। ल अब यहाँनिर अझ जाउँ हामी। यो छेसिथेन फेयोनल वार्याङहायो थेवाहे फोसेयो भने चाहिँ दिएको चाहिँ फेयोन भनेको अभिव्यक्ति चाहिँ प्रयोग गरी थेवाहे फोसेयो वार्तालाप गरी हेर्नुहोस् भनेछ। यहाँनिर खालि चेन्ज मात्रै गर्ने, यो चेन्ज गर्ने छ। सेङ्गिरे अन्जयो भने सिवल इरिरियो भनेछ, सेङ्गिरे मोहेसयो मियकुकुल मगस्सयो भनेको छ हैन। अब यसलाई चाहिँ के गर्नु पर्यो त? युवल छिरिरियो भनेको चाहिँ यहाँनिर राखेर चाहिँ तपाईँले वार्तालाप गर्नु पर्यो। अर्को चाहिँ यङवारुल फस्सयो गर्नलाई चाहिँ यहाँनिर राखेर चाहिँ मिलाउनु पर्ने हुन्छ। यो घरमा आफै प्र्याक्टिस गर्नुहोस् यो है। तर यहाँनिर अर्को चाहिँ के छ त? यहाँ मो थुसिगेसयो भन्ने चाहिँ छ है। मो थुसिगेसयो भनेको चाहिँ के हो त? के खानुभयो भनेको हैन। मो थुसिगेसयो के खानुहुन्छ, सरी मो थुसिगेसयो भनेको के खानुहुन्छ भनेको, यो के खानु हुन्छ भनेर यो आदर गरेर चाहिँ सोध्ने बेला चाहिँ प्रयोग गरिन्छ। ओके, सो नेम म थुसिकेसयो भनेको पाहुनाज्यू के खानुहुन्छ अथवा के लिनुहुन्छ भन्ने जस्तै हो। यो फिपिमपाप जुसेयो, फिपिमपाप दिनुहोस् भन्ने चाहिँ। ल फिपिमपाप भनेको मुछिएको, मुछिएर खाने भातलाई चाहिँ भनिन्छ। ल आज यो मुनमा पनि भ्याइदिउँ है। ल याङरोक याङर्यक भन्छ है, याङन्यक वा उम्न्यक है, याङन्यक गर्नुपर्छ। यसमा चाहिँ र ङ पछाडि र आयो भने चाहिँ के गर्नुपर्छ त? न उच्चारण हुन्छ, त्यसैले चाहिँ यो याङन्यक हुन्छ है, याङन्यक वा उम्न्यक। ल याङन्यक भनेको चाहिँ यहाँनिर के हुन्छ भने सौर्य क्यालेन्डर भन्छ यसलाई चाहिँ। सूर्य अनुसार बनाएको क्यालेन्डरलाई चाहिँ हामीले सोलार अथवा सौर्य पात्रो भन्छ। ल सौर्य पात्रो ग्वा भनेको र भइहाल्यो। त्यसपछि उम्र्यक भनेको चाहिँ चन्द्र क्यालेन्डर अथवा चन्द्रमा अनुसार चन्द्र पात्र अथवा चन्द्रमा अनुसार चाहिँ बनाइएको पात्रोलाई चाहिँ उम्र्यक भनेर भनिन्छ। ल एउटा चाहिँ सूर्य अनुसार बनाएको क्यालेन्डरलाई चाहिँ याङर्यक भनिन्छ भने चन्द्रमा अनुसार बनाएको क्यालेन्डरलाई चाहिँ उम्र्यक भनिन्छ। ने अब पढौँ ल यसको बारे। यहाँ 한국의 달력은 भनेछ, कोरियाको थाल्यक भनेको पात्रो चाहिँ फोम्यन हेऱ्यो भने खुन सुच्चा भनेको ठुलो अङ्क है, ठुलो अङ्क र वा 함께 भनेको सँगै सँगै छागुन सुच्चा र नाल्चा छक्यो हिँड्नुन् भनेको छ। छागुन सुच्चा भनेको चाहिँ सानो अङ्कले नाल्चागा छग्यो हिँड्नुन् भनेको चाहिँ मिति, नाल्चा भनेको मिति लेखिरहेको कुरालाई भन्नुपर्छ यहाँ चाहिँ है। इन्नुन भनेको चाहिँ यो छग्यो इन्नुन भनेको चाहिँ लेखिएको कुरालाई फुल्सु इत्सुमिदा भनेछ ने। अब लेखिएको कुरा भनेको लेखिएको इन्नुन गसुल भनेको चाहिँ अब चिजलाई अथवा कुरालाई हेर्न सकिन्छ भनेछ है, हेर्न सकिन्छ अथवा देख्न सकिन्छ। यो हेर्न भन्दा नि अझ देख्न सकिन्छ भनेको चाहिँ सजिलो हुन्छ। ओके, ल त्यसपछि खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङ्र्योगुल भनेको छ। यो सूर्य पात्र अथवा सौर्य पात्र खिजुनरो भनेको चाहिँ आधारमा भनेको, यो चाहिँ खिजुन भनेको चाहिँ आधारमा हान नाल्चा इगो भने चाहिँ बनाएको अथवा गरेको मिति हो। र छागुन सुच्चानुन भनेको सानो अङ्क चाहिँ उम्र्यो चन्द्रमा अनुसारको क्यालेन्डर खिजुनरो अनुसार चाहिँ हान नाल्चा इम्निदा भनेको चाहिँ बनाएको यो मिति हो। 한국에서는 कोरियामा चाहिँ 양력과 함께 음력을 भनेछ सौर्य क्यालेन्डर सँगै चन्द्र क्यालेन्डर आजिक भनेको अझै भनेको है, अझै सायङहागी तेमुने भनेछ। सायङहागी तेमुने भनेको चाहिँ प्रयोग गर्ने प्रयोग गरेकोले गर्दा भनौँ न, प्रयोग गरेकोले गर्दा है। अब थाल्यगे पात्रोमा मा पनि भनेको यो थाल्यगेदो भनेको पात्रमा पनि याङ्र्यक वा उम्र्यगुल भनेको छ। सौर्य क्यालेन्डर र चन्द्र क्यालेन्डर 함께 सँगै फ्योसिहे जुम्निदा भनेको चाहिँ उल्लेख गरिदिएको छ भनेको छ अथवा उल्लेख गरिन्छ भनेको। ल फ्योसी भनेको खास चिन्ह हो, चिन्ह अब यहाँनिर चाहिँ उल्लेख गरिएको छ अथवा लेखिएको छ भनौँ न, बुझ्नुभयो? ल एकचोटि सर म फेरि भनिदिन्छु। कोरियाको पात्रो चाहिँ पात्रो हेऱ्यो भने ठुलो अङ्क र ठुलो अङ्कसँगै सानो अङ्कले मिति लेखिरहेको कुरा देख्न सकिन्छ। ठुलो अङ्क चाहिँ याङ्र्यक सौर्य क्यालेन्डरको आधारमा बनाएको मिति हो र सानो अङ्क चाहिँ चन्द्रमा अथवा चन्द्रको चाहिँ याङ्र्यगुन भनेछ, याङ्र्यक खिजुन र हान्नाल चाहिँ भनेछ। सानो अङ्क चाहिँ तपाईँको चन्द्रपात्र अनुसार लेखिएको अथवा बनाएको मिति हो भनेछ। ल 한국에서는 कोरियामा चाहिँ याङ्र्यकवा 함께 음력 भनेछ। यहाँ चाहिँ सौर्य पात्रसँगै चन्द्र पात्र आजिक अझै सायङहागी तेमुने प्रयोग गरेकोले गर्दा थाल्यगेदो पात्रमा पनि याङ्र्यकवा उम्र्यगुल 함께 표시해 줍니다 भनेछ। यहाँ सौर्य क्यालेन्डर सौर्य पात्र र चन्द्र क्यालेन्डर सँगै 표시해 줍니다 भन्ने चाहिँ उल्लेख गरेको छ भनेछ है, अथवा यहाँ चाहिँ देखाइएको छ भन्नु पनि सकिन्छ। बुझ्नुभयो है? तल जाउँ ल, अब यसलाई माथि ल्याउँ, अलि सजिलो हुन्छ पढ्न। अब अर्को प्याराग्राफ जाउँ। अर्को प्याराग्राफमा के छ त? यहाँ वेसाना हाक्यो भनेछ। वेसाना हाक्यो भनेको चाहिँ के हो त? कम्पनी वा विद्यालय भनेको है। यो कम्पनी, वेसा भनेको कम्पनी भयो यो। ल हाक्यो भनेको विद्यालय है, यो त थाहा भएकै कुरा हो। विद्यालय छम्बु खिगवान भनेको चाहिँ सरकारी संस्था भनेको, सरकारी संस्था। थुङ्गे आदिको इल्चङगुन भनेको चाहिँ तालिका भनेको, इल्चङ भनेको तालिका है। तालिका चाहिँ मोदु सबै याङ्र्योगुल खिजुन्द्रो भनेछ। याङ्र्योग भनेको सौर्य पात्रको आधारको रूपमा खिजुन्द्रो हाम्निदा भनेको सौर्य क्यालेन्डर अनुसार गरिन्छ भन्ने नै हुन्छ अथवा आधारमा गरिन्छ भनिन्छ। त्यसपछि ख्वाङबोकछल इना हाङ्गुल नाल भन्छ। ख्वाङबोकछल भनेको चाहिँ स्वतन्त्र दिवस, स्वतन्त्र दिवस इना यहाँ चाहिँ वा भन्दा नि र गरेको हुन्छ है। अब यहाँ चाहिँ हामीले पढ्दाखेरि चाहिँ प्रिपोजिसनमा पढ्दाखेरि चाहिँ इना भनेको वा भनेर पढेको हुन्छ है, तर यहाँ चाहिँ र भन्ने अर्थ हुन्छ है। स्वतन्त्र दिवस र हाङ्गुल नाल भनेको हाङ्गुल लिपि दिवस भनेको है, हाङ्गुल अथवा कोरियन लिपि दिवस। ल हाङ्गुल लिपि दिवस तुङ आदि चाहिँ यो कुख्यङइल इना भनेछ। फेरि कुख्यङइल भनेको चाहिँ राष्ट्रिय बिदा भनेको, फेरि राष्ट्रिय बिदा र पप्चङ खोङह्युइल भने, पप्चङ खोङह्युइल भनेको चाहिँ तपाईको कानुनी बिदा भनेको यो कानुनी बिदा पनि याङरगी खिजुन इम्निदा भनेछ। यो चाहिँ सौर्य पात्र अनुसार हुन्छ भन्ने नि हुन्छ, यो चाहिँ है सौर्य पात्रको आधारमा हुन्छ अरे। खुरोना तर, खुरोना भनेको तर, छन्थोङ मेङजरिन सल्लाल इना छुसगुन भनेछ। छन्थोङ भनेको परम्परागत, मेङ्जल भनेको चाड है, चाड भएको सल्लाल र छुसक चाहिँ उम्र्यो खिजुन्द्रो हाम्निदा भनेछ, चन्द्रपात्र अनुसार अथवा आधारमा गरिन्छ भनेछ। यो खुरेस त्यसैले हाङ्गुगेनुन कोरियामा चाहिँ याङर्यक इरुवल इलग्वा भन्ने छ। चन्द्र सौर्य क्यालेन्डरको चाहिँ यो पहिलो महिनाको पहिलो तारिक भनेको जनवरी भनेको यो चाहिँ जनवरी 1 तारिक र उम्र्यक इरुवल इल भनेको चाहिँ कोरियन क्यालेन्डर अनुसारको चाहिँ पहिलो महिनाको पहिलो तारिक चाहिँ सेहे छन्नारी तुबनी सुविधा रे भनेको नयाँ वर्षको पहिलो दिन अथवा हैन नयाँ वर्ष चाहिँ दुई पटक हुन्छ। ओके ल त्यसपछि यहाँनिर अर्को चाहिँ के छ त खुरिगो अनि खेनिए छुङ्ग्यगा छन्जुङ थेनुन भनेछ है, आफ्नो अथवा व्यक्तिगतको धर्म चाहिँ सम्मान हुने भनेको है, सम्मान, यो सम्मान हुने। 한국에서는 कोरियामा चाहिँ 예수님과, 예수님 भनेको जिसस क्राइस्ट है, अब नेपालीमा चाहिँ के भन्छ त येसु नै भन्छ, येसु है, जिसस, येसु ख्रिस्ट भन्छ नेपालीमा खास, म चाहिँ जिसस क्राइस्टै लेखिदिन्छु ल, जिसस क्राइस्ट भनिन्छ। र बुच्छनिम भनेको चाहिँ भगवान बुद्ध, बुच्छनिम भनेको भगवान बुद्ध है, गौतम बुद्ध मान्छ कोरियामा पनि बुद्धिस्टहरूले। भगवान बुद्धको चाहिँ थानसेङ इल जन्मदिन मोदो सबै चाहिँ खोङयुरी इन्डे भनेको चाहिँ सार्वजनिक बिदा हो भनेको, अक्षरै बुझ्दैन होला ल, सार्वजनिक बिदा हो। ल यसुनेमे थान्सिङ इरिन भनेछ यो जिसस क्राइस्टको जन्मदिन भएको क्रिसमस चाहिँ डिसेम्बर 25 तारिक चाहिँ भनेको छ है। यो क्रिसमस चाहिँ याङर्यगुल खिजुन्द्रो भनेछ। क्रिसमस चाहिँ तपाईँको चाहिँ सौर्यपात्रको आधार अनुसार हुन्छ भने बुछनिमे थानसिङ हिल भन्छ बुद्ध भगवानको जन्मदिन छ 4 महिना 8 तारिक चाहिँ उम्र्य खिजुन्द्रो खिन्यम हाम्निदा भन्ने छ, चन्द्रको पात्र अनुसार मनाइन्छ भन्ने छ क्या। नै बुझ्नुभयो है। ल एकचोटि फेरि भन्छु म, वेसाना हाक्यो विद्यालय र सरी कम्पनी र विद्यालय छम्बु खिगान दुङ्गे भनेको चाहिँ सरकारी संस्था आदिको चाहिँ इल्चङ्गुन मोदु याङर्योग खिजुन्द्रो हाम्निदा भन्ने छ। तालिका चाहिँ सबै चाहिँ सौर्य क्यालेन्डरको आधारमा हुन्छ अथवा गरिन्छ। र त्यसपछि खङ्बुकछल इना हाङ्गुल नाल तुङ भनेछ। यहाँनिर खङ्बुकछल भनेको स्वतन्त्र दिवस र हाङ्गुल नाल कोरियन लिपि दिवस आदि चाहिँ कुख्यङ्गेल राष्ट्रिय बिदा र पप्चङ खोङह्युइल भनेछ। यहाँ कानुनी सार्वजनिक बिदा पनि याङर्यगी खिजुन इम्निदा भन्ने छ, सौर्य पात्र आधारमा हुन्छ। खुरोना तर छन्थोङ मेङजरिन भन्छ परम्परागत चाडपर्व भएको सल्लाह र छुसक चाहिँ उम्रियो खिजुन्द्रो हाम्निदा भन्छ। यो चन्द्र पात्र अनुसार गरिन्छ अथवा चन्द्रपात्रको आधारमा गरिन्छ भनेछ। खुरेस त्यसैले हाङ्गुक हेर्नु कोरियामा चाहिँ याङर्यक इरुवल इल भनेछ तपाईँको सौर्य पात्रको पहिलो महिनाको पहिलो तारिक र उम्र्यक इरुवल इल भने चाहिँ चन्द्र पात्रको पहिलो महिनाको पहिलो तारिक सेहे छन्नाल भनेछ। नयाँ वर्षको पहिलो दिन दुबन इत्सुमिदा भनेको दुई पटक हुन्छ अरे। खुरिगो अनि खेनिए 종교가 भनेछ। खेनिए 종교가 भनेको चाहिँ तपाईँको व्यक्तिगतको धर्म चाहिँ सम्मान हुने, 존중되는 सम्मान हुने 한국에서는 कोरियामा चाहिँ 예수님과 부처님의 탄생일 भनेछ। यहाँ जिसस क्राइस्ट र भगवान बुद्धको जन्मदिन मोदु सबै 공휴일인데 सार्वजनिक बिदा हो। 예수님의 탄생일 크리스마스는 भनेछ। 예수님को अथवा जिसस क्राइस्टको जन्मदिन क्रिसमस चाहिँ 양력을 기준으로 सौर्यको पात्र अनुसार र 부처님의 탄생일은 भगवान बुद्धको जन्मदिन चाहिँ 음력을 기준으로 기념합니다 भनेछ। यो चन्द्रपात्र अनुसार मनाइन्छ भन्ने छ। बुझ्नुभयो? ल त्यसपछि अलि तल जाउँ। तल छोटो कुरा छ। अब यहाँ 생일의 경우에도 भनेछ जन्मदिनको अवस्थामा पनि भनेको है, अवस्थामा पनि 양력을 기준으로 하는 사람이 있고 भनेछ। यो सौर्य पात्रको आधारमा गर्ने मानिस छ र 음력을 기준으로 하는 사람이 있습니다 भनेछ। यो चन्द्र क्यालेन्डर अनुसार गर्ने मानिस छ। ल 이렇게 यसरी 양력과 음력이 함께 쓰이고 भनेछ। 양력 र 음력 चाहिँ सँगै लेखिएको भएर 쓰이고 있어서 भने चाहिँ लेखिएको भएर 진짜 생일 아닌 날에 भनेछ। 진짜 भनेको साँच्चै भनेको है, यो साँच्चै 생일 아닌 날에 भनेको नभएको दिनमा 백화점이나 병원 भनेछ। डिपार्टमेन्टल स्टोर र अस्पताल थुङ्रो आदि थुङ्रो बुत भनेको आदिबाटदेखि 고객님 생일 축하합니다 라는 भनेछ। ए ग्राहकज्यू जन्मदिन शुभकामना छ भन्ने 문자를 받는 भनेछ। त्यहाँ चाहिँ मेसेज पाउने भनेको, 문자 भनेको मेसेज है, मेसेज पाउने 해피닝 일어나기도 합니다 भन्छ। 해피닝 भनेको अब त्यो इभेन्ट भन्छ, यो इभेन्ट चाहिँ अथवा कार्यक्रम 일어나기도 합니다 भन्ने पनि हुन्छ भन्ने छ कि। अब त्यो भनेको चाहिँ के हो त, तपाईँको एउटा चाहिँ के हुन्छ ह्याप्पिनिङ भनेको चाहिँ खुसीको चाहिँ एम्युज गर्ने होइन, त्यो गर्ने पनि गरिन्छ भन्ने चाहिँ हुन्छ। ल त अब आज क्लास कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। यदि राम्रो लाग्यो भने अवश्य पनि सेयर चाहिँ गरिदिनु होला। अनि युट्युबमा हाम्रो युवा कोरियन ल्याङ्ग्वेज सेन्टर भन्ने च्यानल छ, यो त्यो च्यानललाई पनि सब्सक्राइब गरेर सेयर गरिदिनु होला है। फेसबुकमा युवा कन्सल्टेन्सी प्राइभेट लिमिटेड भन्ने पेज छ, त्यो पनि तपाईँले लाइक गर्नुहोस्, फलो गरिदिनु होला। नमस्ते, सबैजना राम्रोसँग बस्नुहोला। 안녕히 계세요।